You are watching BMHD Television.
ॐ सानन्दं प्रणिपात्य सिद्धिसदनं लम्बोदरं भारतीं सूर्यादिग्रहमण्डलं निजगुरुं भक्त्या हृदब्जे स्थितम्। येषामङ्घ्रिसरोरुहस्मरणतो नानाविधः सिद्धयः सिद्धिं यान्ति लघु प्रयान्ति विलयं प्रत्यूहशैलव्रजाः। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आषाढ 24 गते मङ्गलबार, तदनुसार सन् 2019 जुलाई 9 तारिक आषाढ शुक्ल पक्ष सप्तमी तिथि, हस्ता नक्षत्र परिघ योग, भद्राकरण आनन्द आदि योगमा सौम्य योग। आज चन्द्रमा कन्या राशिमा रहने हुँदा पूर्व र दक्षिण दिशाको यात्रा फलदायी हुने देखिन्छ। आज दिवा 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला यात्रा र नयाँ काममा होस पुर्याउनुहोला। आज गुप्त नवरात्रको सातौं दिन नवदुर्गा भवानीको पूजा अर्चना गरेर देवीको विभिन्न प्रकारका स्तोत्रहरू पाठ गरेर एक प्रकारको दैवी भावना, दैवी शक्ति प्राप्त गर्नुहोस् र सांसारिक दुःख जन्जालबाट मुक्त भएको अनुभूति गर्नुहोस्। दर्शकवृन्द, शुभ प्रभातको अबको प्रस्तुतिमा उद्बोधनात्मक प्रवचन।
एक पटक भगवान शङ्करले हिमालयमा आफ्नी पत्नी पार्वतीलाई भन्नुभयो, हेर पार्वती, तिम्रो सेवाद्वारा म ज्यादै प्रसन्न भएको छु। तिमीले खुब राम्रोसँग मेरो सेवा गरेकी छेउ र जिज्ञासा पनि तिमीमा बहुत तगडा छ, बुझ्न चाहन्छौ, बुझ्न सक्छौ। त्यस कारणले मैले तिमीलाई आधा शरीर दिएको हो भनेर बहुत प्रसन्नतापूर्वक भन्नुभयो। म आज तिमीलाई यस्तो कुरो बताउँछु, आधा श्लोकमा म यस्तो कुरो बताउँछु जो वेदान्तका हजारौँ हजारौँ ग्रन्थले बताएका छन्। वेदान्तका हजारौँ हजारौँ, लाखौँ लाखौँ, करोडौँ करोडौँ ग्रन्थहरूले बताएको कुरो म तिमीलाई आधा श्लोकमा बताउँछु भन्नुभयो। पार्वती बहुत प्रसन्न हुनुभयो, बुढा खुसी भएछन् भनेर बहुत जिज्ञासा उत्पन्न भयो पार्वतीमा। कान ठाडा गर्नुभयो पार्वतीले। के भन्नुभयो? श्लोकार्धेन प्रवक्ष्यामि यदुक्तं ग्रन्थकोटिभिः ब्रह्म सत्यं जगन् मिथ्या जीवो ब्रह्मैव नापर। यो वेदान्तको सिद्धान्त संक्षेपमा यति हो। ब्रह्म एउटा भएको वस्तु सत्य वस्तु ब्रह्म हो, ब्रह्म सत्यम। जगन मिथ्या, यो संसार चाहिँ मिथ्या हो। मिथ्याको परिभाषा पहिले बताइसकेको छु। केवल भ्रमले देखा परेको, मिथ्या भनेको छैन, त्यहाँ केही छैन। तिमीले मान्यता दिएको हुनाले त्यो देखा परेको हो, मान्यता दिन छोड अहिले छैन, सिधा सिधा कुरा। यो जगत त्यस्तो कुरो हो। जगन मिथ्या जीव हो ब्रह्मैव नापर। यो जीव चाहिँ ब्रह्म नै हो, ब्रह्मदेखि भिन्न होइन। जीव हो ब्रह्मैव नापर, ब्रह्म सत्यम जगन मिथ्या जीव हो ब्रह्मैव नापर। त पुरा श्लोक के भयो त? श्लोकार्धेन प्रवक्ष्यामि यदुक्तं ग्रन्थ कोटिभि, त्यो आधा श्लोकमा त त्यो गइहाल्यो। अर्को आधा श्लोक बाँकी रहेको आधा श्लोक के हो त? ब्रह्म सत्यम जगन मिथ्या जीव हो ब्रह्मैव नापर। आधा श्लोकले सारा वेदान्तको सारा सर्वस्व हिमालयमा भगवान शङ्करले पार्वतीलाई बताउनु भएको कुरो हो। आज हाम्रो प्रतिपाद्य विषय, विश्लेषणको विषय जीवको स्वरूप के हो? किनभने मायाको स्वरूप बुझेर हामीलाई मोक्ष हुनेवाला छैन।
ईश्वरको स्वरूप बुझेर पनि के मोक्ष हुने? कहाँ कहाँ छ, कहाँ छ ईश्वर, वैकुण्ठतिर कता बसेको छ, त्यो सुन भने के हुने? मोक्ष हुने भनेको कुरो जीवको स्वरूपलाई बुझेरै मुक्ति हुन्छ। प्रसङ्गवशात अरू अरू विषयको पनि विवेचन गर्नु सान्दर्भिक हुन्छ, त मुख्य चाहिँ जीवकै विश्लेषण गर्नुपर्ने हुन्छ। किन जीवले जहाँसम्म आफ्नो ब्रह्मरूपताको बोध गर्दैन त्यहाँसम्म ऊ संसार सागरबाट मुक्त हुँदैन। जन्म मृत्युको चक्रमा घुमिरहन्छ, लिटो पिण्डो खाइरहन्छ, चिया र टुँ गरिरहन्छ। त्यस कारणले जीव के हो त भनेर भन्दाखेरि जीवका परिभाषा विभिन्न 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 विद्वानहरूले, उपनिषदमा ऋषिहरूले जीवका विभिन्न विभिन्न परिभाषाहरू दिएका छन्। श्वेताश्वतर उपनिषदमा बताइएको छ जीव के हो भन्ने कुरामा पुरत्रये क्रीडति यस्तु जीवः। जीव भनेको केलाई जीव भन्छन्? Who is जीव? What is जीव? What is the definition of जीव? जीव भने के हो भन्दाखेरि पुरत्रये क्रीडति यस्तु जीव, तिनटा सहरमा जसले क्रीडा गर्छ त्यही जीव हो रे। तिनटा सहर, जस्तो हामीहरूको तिनटा सहर छ नि हाम्रो काठमाडौँमा, ललितपुर, भक्तपुर अनि कान्तिपुर भने जस्तै जीवका पनि तिनटा सहर छन् रे। पुरत्रये क्रीडतु यस्तु जीव, तिनटा सहरमा जो क्रीडा गर्दछ त्यसैलाई जीव भन्दछन्। अब प्रश्न खडा हुन्छ, प्रश्न उपस्थित हुन्छ, तिनटा सहर भने के हुन्छ त्यसो भए? जस्तै नेपालमा ललितपुर, भक्तपुर, कान्तिपुर तिनटा सहर छन्, जीवका तिनटा सहर के छन् त भन्ने प्रश्न खडा हुन्छ कि हुँदैन? त्यसको उत्तरमा भनिन्छ जाग्रत, स्वप्न, सुसुप्ति, यो तिनटा चाहिँ जीवका तिनटा सहर हुन्। पुर भनेको सहर। अब यो जीव कस्तो छ त भनेदेखि बडा स्वतन्त्र छ, परतन्त्र छैन, सर्वतन्त्र स्वतन्त्र छ। यसका तिनटा सहर छन्, जाग्रत, स्वप्न, सुसुप्ति। बडा क्रीडा गर्छ अरे यो, खेल्छ, खेल्ने, क्रीडा गर्ने भनेको खेल्ने। जसरी हाम्रा केटाहरू भलिबल खेल्छन्, फुटबल खेल्छन्, त्यसै गरी आत्माले पनि खेल्छ अरे। अब जाग्रत भनेको के हो, स्वप्न भनेको के हो र सुसुप्ति भनेको के हो, यो तिनटा अवस्था मैले बारम्बार भन्ने गरेको छु। माने त्यो ब्रह्ममा अहम बुद्धि भयो भने तिमी मुक्त हुन्छौ, जुन ब्रह्मद्वारा जाग्रत, स्वप्न र सुसुप्तिका पदार्थहरू प्रकाशित भएका छन्। यो पनि श्वेताश्वतर उपनिषदकै मन्त्र हो। जाग्रत, स्वप्न, सुसुप्ति आदि प्रपञ्चम यत् प्रकाशते तद् ब्रह्माहमिति ज्ञात्वा सर्वबन्धै प्रमुच्यते। यसको यही भने जुन ब्रह्मद्वारा जाग्रत, स्वप्न, सुसुप्तिका पदार्थहरू प्रकाशित भएका छन् त्यो ब्रह्मलाई म हुँ भनेर तिमीले जान्यौ भने खेल खत्तम। मनुष्य शरीर तिमीले जो प्राप्त गरेका छौ त्यो मनुष्य शरीर प्राप्तिको एकमात्र फल हो ब्रह्मलाई आफू भनेर बुझ्नु। त्यही हो, खेल खत्तम, सर्वबन्धै प्रमुच्यते। यो जाग्रत के हो त भन्दाखेरि शङ्कराचार्यले जाग्रतको परिभाषा गर्नुभएको छ, इन्द्रियैरर्थोपलब्धिर्जागरितम। यो जाग्रतको परिभाषा हो, यो जाग्रत अवस्था हो। तिमीहरू त्यहाँ बसेका छौ, प्रवचन सुनिरहेका छौ, म यहाँ प्रवचन गरिरहेको छु, मैले तिमीहरूलाई देखेको छु, तिमीहरूले मलाई देखेका छौ, सिंहासनमा बसेर गुरु प्रवचन गरिरहनु भएको छ भन्ने ज्ञान तिमीहरूलाई छ, मेरा श्रोताहरू प्रवचन सुनिरहेका छन्, यही हो जाग्रत भने। माने श्रोत्रादि इन्द्रियद्वारा शब्दादि विषयको जुन अवस्थामा ज्ञान भएको हुन्छ त्यही जाग्रत अवस्था हो। अब नैयायिकहरूले प्रत्यक्षको लक्षण गरेका छन्। तर्क सङ्ग्रहमा अन्नम भट्टले प्रत्यक्षको लक्षण गरे। हाम्रा विद्यार्थीहरूले तर्क सङ्ग्रह पढेका छन्।
अब तर्क सङ्ग्रहमा उनले प्रत्यक्ष प्रमाणको लक्षण गरेका छन्। अन्नम भट्टेन विदुषा उनले गरेका छन्। इन्द्रियार्थ सन्निकर्षजन्यम ज्ञानम प्रत्यक्षम। अब भगवान शङ्कराचार्यले जो प्रत्यक्ष लक्षण गर्नुभयो, अन्नम भट्टले जो प्रत्यक्ष लक्षण गरे एउटै हो, ठ्याक्कै, केही फरक पर्नेवाला छैन। शङ्कराचार्यले के भन्नुभयो? इन्द्रिय अर्थोपलब्धि जागृतम भनेर भनिदिनु भयो। अन्नम भट्टले तर्क सङ्ग्रहमा के भने? इन्द्रियार्थ सन्निकर्षजन्यम ज्ञानम प्रत्यक्षम इन्द्रियम चक्षुरादि अर्थो घटादि सन्निकर्ष सम्बन्ध तज्जन्यम ज्ञानम प्रत्यक्षम। ल, इन्द्रिय भनेको चक्षुरादि भयो, आँखा इत्यादि, अर्थ भनेको घटपटादि विषय, सन्निकर्ष भनेको सम्बन्ध। जस्तो तिमीहरू यहाँ बसिरहेका छौ, ज्ञान हुने तरिका मैले बारम्बार भनेको छु। तिम्रो शरीरभित्र आत्मा पनि छ, तिम्रो शरीरभित्र मन पनि छ। आत्मा त व्यापक हुँदै हो, नैयायिकहरूले पनि आत्मालाई व्यापकै मान्छन्, जहाँ पनि छ आत्मा। अब तिम्रो शरीरभित्र आत्मा छ, आत्माको सम्बन्ध मनका साथ भयो, आत्मा संयोग नभइकन कुनै ज्ञान हुनेवाला छैन। आत्मा छ, आत्माको सम्बन्ध मनका साथ भयो, मनको सम्बन्ध कानका साथ भयो, कानको सम्बन्ध के का साथ भयो? गुरुले भनेको प्रवचनका साथ भयो, शब्दका साथ भयो, अनिखेर ज्ञान भयो। त्यो भनेको मतलब के भयो त? यो प्रत्यक्ष भनेको बुझ्यौ त? प्रत्यक्ष प्रमाण। अब प्रमाणलाई पनि प्रत्यक्ष भनिन्छ, प्रमाणलाई पनि प्रत्यक्ष भनिन्छ, करणलाई पनि भनिन्छ, फललाई पनि भनिन्छ। तर्कसङ्ग्रहमा लेखा छ, तस्मात् इन्द्रियम प्रत्यक्ष प्रमाणम। ल, इन्द्रियलाई प्रत्यक्ष, डराउनु पर्दैन, तिमी श्रद्धा लिएर सुन, म बुझाइदिन्छु, ग्यारेन्टी। तर श्रद्धा लियो, बुझ्न चाहो, नचाहिकन केही हुनेवाला छैन। याद गर, चाहनु पर्यो भित्रैबाट, मेरो जीवन सफल चाह, मैले सुन्न पाएको छु भने त्यो भाव नभइकन, श्रद्धातिशय नभइकन बुझिँदैन। सामान्य श्रद्धाले काम दिँदैन, श्रद्धातिशय, अत्यन्त श्रद्धा चाहिन्छ। गीतामा पनि भगवान्ले भन्नुभयो, श्रद्धावान लभते ज्ञान। विद्यार्थीहरूले प्रगति नगरे पनि त्यही हो, लठुवा भएर त्यत्तिकै डिग्री मात्रै लिएर लटरपटरमै हिँडे, किन श्रद्धा छ सुन्दैन उसले। अभ्यासको परिपाक कसरी हुन्छ भन्दा महर्षि पतञ्जलीले लेख्नु भएको छ। अभ्यासको परिपाक सुन, सतो दीर्घकाल नैरन्तर्य सत्कारा सेवितो दृढभूमि। कुनै पनि वस्तुलाई प्राप्त गर्नका लागि धेरै कालसम्म तिमीले चाहिँ प्रयास गर्नुपर्छ, दीर्घकाल। नैरन्तर्य भनेको मतलब के भने लिङ्क टुट्नु हुँदैन। नैरन्तर्य भनेको चाहिँ बिचमा ग्याप हुनु हुँदैन, लिङ्क टुट्नु हुँदैन, त्यसलाई भन्छन् नैरन्तर्य। अर्को सत्कार, माने श्रद्धा। के के हुनु पर्यो अभ्यासको परिपाक हुनका लागि? धेरै कालसम्म गर्नु पर्यो, बिचमा लिङ्क टुट्नु भएन, अनि ज्यादै श्रद्धा पनि हुनु पर्यो। सतु दीर्घकाल नैरन्तर्य सत्कारा सेवितो दृढभूमि। हाम्रो प्रसङ्ग चलिरहेको छ जाग्रत भने के हो? त्यो जाग्रत भनेको जुन बखतमा श्रोत्रादि इन्द्रियद्वारा जीवले शब्दादि विषयको ग्रहण गर्छ त्यही जाग्रत होला। तर एउटा म तिमीलाई बताउन चाहन्छु, अब शब्द र रूप अलग अलग वस्तु हो। त्यसै गरी पाँचवटा चिज छ नि। प्रपञ्च शब्द यो पछि बिस्तारैबाट प्रपञ्च, प्रउपसर पूर्वमा हुने पछि बिस्तारै धातुबाट प्रपञ्च भन्छ। जाग्रत स्वप्न सुसुप्ति आदि प्रपञ्च आछ नि त्यहाँ। त्यो प्रपञ्च भनेको के हो? अखण्डानन्द स्वामीले एक ठाउँमा लेखेका छन्, यो प्रपञ्च क्या चिज है, पाँचका बखेडा है भनेर लेखेका छन्। यो प्रपञ्च भनेको पाँचका बखेडा भनेको मतलब रूप रस गन्ध स्पर्श शब्द, यो पाँचवटा। रूप रस गन्ध स्पर्श शब्द पाँचवटा भयो नि त। यी पाँचवटा विषय भए।
अनि श्रोत्र, चक्षु, रक्षण, रसना, घ्राण, यी पाँचवटा ज्ञानेन्द्रिय भए। ज्ञान गर्ने इन्द्रियलाई ज्ञानेन्द्रिय भन्छन्, कर्म गर्ने इन्द्रियलाई कर्मेन्द्रिय भन्छन्। हातले ज्ञान गर्न सक्दैन, खुट्टाले ज्ञान गर्न सक्दैन, वाणीले ज्ञान गर्न सक्दैन, गुदद्वार मूत्रद्वारबाट कुनै ज्ञान हुनेवाला छैन, गर्ने मात्रै हुन्। कर्म गर्ने इन्द्रियलाई कान खोलेर सुन, 20 वर्ष 30 वर्ष प्रवचन सुने पनि घुसिया छैन। कर्मेन्द्रिय ज्ञानेन्द्रिय भनेको छ, भित्र घुसिया छैन। कर्म गर्ने इन्द्रियलाई कर्मेन्द्रिय, ज्ञान गर्ने इन्द्रियलाई ज्ञानेन्द्रिय। अङ्ग्रेजीमा यसलाई सेन्स अर्गान्स भन्छ, organs of action, sense organ. Sense भने ज्ञान गर्ने। अब तिम्रो शरीरभित्र यी जम्मै छ, कर्मेन्द्रिय पनि यहीँ छन्। हात कहाँ छ त? यही शरीरमा छ। खुट्टा कहाँ छ? यही शरीरमा छ। मुख कहाँ छ? यहीँ छ। गुदद्वार मूत्रद्वार यहीँ छ। यी कर्मेन्द्रियहरू भए। ज्ञानेन्द्रिय भनेको चाहिँ श्रोत्र, त्वक, चक्षु, रसना, घ्राणा, ख्यानी, पञ्च ज्ञानेन्द्रियाणी, यी पाँचवटा ज्ञानेन्द्रिय भए। यो कुरा बुझ। यो कुरा बुझ्न खोज्दा खोज्दै तिमीलाई समाधि लाग्छ। नैयायिकहरूले पनि यो कुरामाथि बढ्ता जोड दिएका छन्, साङ्ख्यहरूले पनि बढ्ता जोड दिएका छन्।
दर्शकवृन्द, शुभारम्भबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्।
You are watching BM HD Television.